चाहिँ साथीहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको यात्रामा निस्किसक्यौँ होइन। अनि यति बेला चाहिँ हामी मनहरी भन्ने ठाउँ पुगिसक्यौँ। अनि यहाँ आएर चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु होइन। टक्क आज चाहिँ बसिरहेको छु बाबाको मामा। अब हामी यहाँबाट चाहिँ लोथर तपाईँहरूको 12 किलोमिटर होइन, अनि त्यहाँबाट नारायणघाट 36 किलोमिटर, त्यहाँबाट बुटोलतिरको चाहिँ खासै धेरै नलेज छैन होइन, त्यति पश्चिम गइँदा पनि गइँदैन। ए, 115 किलोमिटर नारायणघाटबाट बुटोल चाहिँ। अनि हामी चाहिँ त्यहाँबाट अब गोरुसिङेबाट उता अर्घाखाँचीको लागि चाहिँ बाटो छुट्टै छुट्टिनु पर्ने हुन्छ होइन। हामी टक्क लाएर हिँड्दैछौँ, बाटै छोड्न खोज्दैन। दामी। अब चाहिँ अहिले चाहिँ पानीले गर्दा चाहिँ बाटो होइन राम्रो देख्छ, त्यत्रो ठुल्ठुलो खाल्टो छ क्या बिचमा, लफडा छ। होया होया, हामी कति बजीतिर पुग्ला बुटोल?
बुटोल पुग्नु पर्छ।
है। टक्क लाएर यति बेला चाहिँ हामी भण्डारामा छौँ होइन। अनि दामी यहाँनिर चाहिँ भुइँकटरको भुइँकटर खाँदैछौँ होइन हामी चाहिँ। अनि हाम्रो चाहिँ यात्रा अर्घाखाँचीसम्मको हो होइन, सरर जानुपर्छ। अब भोलि कति बेला पुगिन्छ, कहाँ गएर सुतिन्छ होइन।
बारुली कम्मर हेर न कसरी हल्लाउने।
यति बेला चाहिँ हामी टक्क लाएर भरतपुर आइसक्यौँ होइन। सरर दामी छ कि यतिको बाटो चाहिँ हुनुपर्ने हो कि सबै ठाउँमा, अनि पो मजा आउँछ यार। अगाडि चाहिँ हाम्रो अजय दाईको गाडी हो होइन, अनि हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ 80-80को स्पिडमा। बेला चाहिँ हामी टक्क लाएर नारायणी पुलमा छौँ होइन। बाफ्रे, पानी डेन्जर छ यार। त्यो बिचबाट चाहिँ यता छुट्टिएको रहेछ, मैले पनि त्यति याद गरेको थिइनँ। डेन्जर पानी होइन, चिसो हावा चलिरहेको यार। बेला चाहिँ साथीहरू हामी दाउन्नेको उकालो चढ्दैछौँ होइन, टक्क लाएर दाउन्ने जाम लागिसक्यो, लराक लराक गर्छ है। 10 मिनट भइसक्यो जाम लागेको, जाम खोल्ने छाडकाट छैन। चाहिँ हामी दाउन्ने आइसक्यौँ साथीहरू होइन, टक्क लाएर दाउन्नेमा छौँ। जाम चाहिँ लाग्दैछ अलिअलि, तर त्यस्तो बेसी ठुलो जाम लागेन आज चाहिँ, सरर आयो होइन। अहिले चाहिँ ट्याक्क लाएर हामी चाहिँ दाउन्नेमा होइन, यहाँ चाहिँ होटेलहरू बाटोमा अलिक तलैबाट सुरु हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होला होइन, नहेर्ने मान्छेलाई भने फेरि। अनि पहिरो चाहिँ अलिअलि झरेर रहेछ, पन्साइरहेको छ, खासै जाम छैन, पानी चाहिँ परिवरि रहिसकेको छ होइन अहिले चाहिँ। बसन्ती एक बिग्रेछ यार। यता चाहिँ बबाले पिच बनाएको रहेछ है, ओह्रालो भइकन पनि यत्रो ठुलो पिच होइन, मस्त। यस्तो भएछ त चढ्न पनि टाइम लाग्दैन, ओर्लिन पनि टाइम लाग्दैन होइन। फिलिलिलिली भन्दा मैं ब्याचलर त्यो कन्याकुमारी। चाहिँ हामी छौँ चक्ला भन्ने ठाउँमा होइन, टक्क लाएर देउराली आइल स्टोर भन्ने ठाउँमा आएर सुतेका छौँ हामी चाहिँ। यहाँ आउँदा चाहिँ टक्क लाएर यो बाटोको आधी बाटो कम्प्लिट भइसक्यो होइन। हाम्रो चाहिँ 68 किलोमिटरमा हामी 65 किलोमिटर मात्रै जानुपर्ने रहेछ। 33 किलोमिटर गइसक्यौँ, अब 33 किलोमिटर बाँकी छ। जाडो भइरहेको छ यार, ज्याकेट स्याकेट नबोकिकन आयो। ल है साथीहरू,
ज्याकेटै लाउनु पर्ने।
हामी चाहिँ टक्क लाएर आम्राई भन्ने ठाउँबाट ओह्रालो रहेछ होइन, ओह्रालो झर्न थालिसक्यौँ साथीहरू। बाटो चाहिँ एकदम सिङ्गल बाटो होइन। राति त पुरै एउटा पनि गाडी थिएन, एकदम पातलो। अब दिउँसो त बिहान सुप्पा देउराली दर्शन गर्न जानेहरू पनि हुनुहुन्छ होइन, अलिअलि बाटो त भिड हुन्छ। अब मजा आइरहेको छ यार, जाडो जाडो यार, ज्याकेट ल्याउनु पर्ने रहेछ जस्तो भइसक्यो। यतैको मान्छेलाई चाहिँ खास जाडो होइन होइन, अब हामी गर्मी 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 भएर एकैचोटि आउँदा त बिहान उठ्दा त आछु भइरहेको छ मलाई अहिले पनि। पहाडकी रानी दार्जिलिङ क्या राम्रो चियाबारी, जुरायो आज दैवले हितैको दौतरी, घुमाइदेऊ सरर मैच्याङ चौरसो। र तपाईँहरूलाई म बाटो देखाउँदै होइन यात्रा गराउने छु। हाम्रो चाहिँ आजको यात्रा चाहिँ खुदबाङ बजार भन्नेसम्म हो। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कभन्दा 3 किलोमिटर यता भन्ने कुरा छ होइन। खुदबाङ बजार बाटो चाहिँ होइन एकदमै हिँडिरहेको जस्तो बाटो लागिरहेछ होइन, रमाइलो रहेछ, सुनसान होइन, खासै धेरै गाडी नचल्ने। अब यो बेला पनि नभएर होला होइन, नत्र भने अब पहिरो चाहिँ यो बाटोमा एकदम झर्ने रहेछ होइन। तपाईँको 68 किलोमिटर सुरु भएबाट 10 किलोमिटर जति चाहिँ झर्दैन, त्यहाँबाट अब पुरै झर्ने रहेछ यसो हेर्दाखेरि। तर यो चाहिँ हामीलाई चाहिँ अब हिँडिरहेको ठाउँ जस्तो लागिरहेछ यार, पहिलोचोटि आउँदा पनि होइन एकदम
ह्याप्पी फिलिङ भइरहेछ।
एकदम आएको मजा आइरह, घुम्न पाइरह। यतैको दौतरी पिरती लाउँतानी। कुनै कुनै बाटो जाँदाखेरि एकदम टाढा जस्तो लाग्छ नि, यो ठाउँ चाहिँ त्यस्तो लागिरहेन होइन, किन हो? यतैको दौतरी पिरती लाउँतानी। पानी पर्यो भने चाहिँ साथीहरू यो बाटो बिजोग हुँदो रहेछ है हिँड्नलाई। पुरै माटो पनि कस्तो केही पनि ढुङ्गै नभएको जस्तो माटो के। खोला पुल होइन, टक्क लगाएर हामी चाहिँ पुग्न आँटिसक्यौँ सुप्पा देउराली शक्तिपीठ गुफा रे होइन। यहाँबाट चाहिँ उकालो चढ्नुपर्ने रहेछ।
गाडी आइरहेको
पर्दैन, त्यही भएर अहिले तिनबाट दुई लाउनुपर्छ भने दुई लाएर हिँडेँ है, नत्र त भ्लगै हुँदैन नि साथीहरू होइन। तपाईँहरूको लागि यहाँ तिनै तिनमा चढ्ने गाडी होइन, दुई लाएर अब तिनमा लगायो भने फेरि फिलिली कुद्छ। त्यही भएर हामीलाई समयसँग मतलब छैन है, हामी 1 घन्टा अगाडि नै हिँडेको हो, त्यही भएर होइन।
टक्कै दर्शन गर्ने हाम्रो हुन्छ।
1 घन्टा होइन, हामी सुप्पा देउरालीमा दर्शन गरेर मात्र अगाडि निस्किन्छौँ होइन हामी।
त्यहाँ चिया खाने एउटा दोकान छ, सुबह बिहानीको चाय, सुबह देउरालीको झर्ना।
टक्क लाएर Black spot. यतैको दौतरी पिरती लाउँतानी।
इन्जिनहरूको बाटो ठाडो नबना, गाडी गाडी इन्जिनहरूले अहिले ठाडै गराइदियो।
यतैको दौतरी पिरती लाउँता, यतैको दौतरी पिरती लाउँता।
अब आफ्नो गाडी नतान्ने भएपछि त अरूलाई त डिस्टर्ब गर्नु भएन, टक्क लाएर साइड साइड पनि दिइहाल्छु म चाहिँ होइन। अरूले चाहिँ
नतान्ने होइन, त्यो सानो गाडी र हाम्रो गाडीको मिल्दैन, लोड गाडी र अनि त्यो गाडीको जुम्नै मिल्दैन। त्यही भएर दिनु पऱ्यो क्या।
बाटो चाहिँ एकदम साँगुरो होइन। अब चाहिँ हामी सुप्पा देउराली मन्दिर आइपुग्न आँट्यौँ जस्तो लाग्यो। सुप्पा लेख्न थालिसक्यो, उहाँ देखिसक्यो मन्दिर चाहिँ होइन। सुप्पा देउराली माताले सबैको रक्षा गरून्। म जरीमा हो डाँडापारीमा चौतारीमा।
सुब्बा देउराली भनेर माता पिता
सुप्पा देउराली माइकी जहिले भन्छ, मातै होला। यता आएपछि चाहिँ अलि ठुलै बजार जस्तो देख्दो रहेछ है। त्यो माथि हिँडेर कहाँ जाने बाटो होला? मनको म डाँडापारीमा चौतारीमा चौतारीमा डाँडापारीमा चियाबारीमा। मनको मजरीमा डाँडापारीमा चौतारीमा देउराली देउराली।
लाउरे।
तिन चढ्यो यार पिकअप टुटाइ। यत्रै मनको हाम्रो अगाडि चाहिँ हाम्रै अजय दाईको गाडी हो होइन, त्यही भएर ओभरटेक नगरेको। तिनै तिन चढ्थ्यो यार यहाँ यसो हेर्दाखेरि। दुई लास्टै टपमा आइदो रहेछ यार यहाँ आउँदा चाहिँ। लाहुरे बजार भन्दो रहेछ यो ठाउँलाई चाहिँ होइन, लाहुर बजार।
अहिले म एकछिन बाटो।
र यति बेला चाहिँ हामी सुप्पा देउराली मन्दिर आइसक्यौँ होइन, अर्घाखाँची। अनि हाम्रो चाहिँ लोड चाहिँ तपाईँहरूको फुदुङ बजार भन्ने ठाउँको हो होइन। अनि यहाँ चाहिँ पुरै तयारीको साथ होइन पूजा गर्नलाई। अब यस्तो हो कि यो बाटो भनेको अलिकति अर्को बाटोमा आइसकेपछि होइन, आएको बेलामा दर्शन गरेर जाउँ भन्ने कुरा हो। बिहान बिहानै अब नुहाइ धुवाइ चाहिँ गर्न पाइएन, अब घर जस्तो त हुँदैन नि त हिँड्दाखेरि, त्यही भएर हिजो हो, हिजो नुहाएर हिँड्या।
अस्ति नुहाएको हो।
ट्याक्क लाएर मन्दिर चाहिँ यता रहेछ है। हाम्रो गाडीहरू चाहिँ उहाँ पर छ होइन, दर्शन गर्छौँ अब गएर हामी। अब हामी जाने बाटो चाहिँ उयो ट्रक आएको बाटोबाट अझै यहाँबाट अझै हामी 18 किलोमिटर कि 20 किलोमिटर जान बाँकी छ होइन। 20 किलोमिटर कि कति 32 22 किलोमिटर जति टक्क त्यही बाटो जाने हो होइन, ट्रक आएकै बाटो। अनि हामीले चाहिँ सुप्पा देउराली दर्शन गरिसक्यौँ होइन। एकदम बिहान बिहान दर्शन गर्न पाइयो होइन, एकदम खुसी लाग्यो होइन। अब कामले आउँदा पनि दर्शन गर्न पाइयो नि त। टक्क लाएर दर्शन सर्शन गरिसक्यौँ अनि रमाइलो लाग्यो एकदमै है। यस्तो भिडभाड छ। अब चाहिँ यहाँबाट अगाडितिर गएर चिया सिया खाएर होइन निस्किनु पर्ने हुन्छ यहाँबाट। अनि हामी चाहिँ अब खाली गर्ने ठाउँमा पनि पुग्नुपर्ने छ नि त। फुदुङ बजार भन्ने ठाउँमा जानुपर्ने हो हामी चाहिँ है। बाटो चाहिँ पुरै यस्तो छ होइन, यता चाहिँ पुरै खाली ठाउँ छ, तर रेलिङ चाहिँ यो के भन्छ बार चाहिँ मजाले लगाएर रहेछ होइन। अनि योपालि हाम्रो गाडीमा चाहिँ लोड अलिक बढी भएछ कि, त्यो भएर हाम्रो अझै दाइ चाहिँ फिलिली कुद्थ्यो, तर आइचर मरै हिँड्दैन यार उकालोमा,
धुवा धुवा धुवा।
यस्तो धुवा फाल्छ।
टक्क लाएर इन्ट्री गर्नुपर्ने रहेछ गाडी होइन। अनि बाबा चाहिँ इन्ट्री गर्न गइसक्नु भएको छ। यो ठाउँको नाम चाहिँ नरपानी भन्दो रहेछ होइन। अब यहाँबाट चाहिँ धेरै छैन, ओह्रालो झर्नुपर्ने रे यहाँबाट। यहाँसम्म चाहिँ उकालो उकालो रहेछ, सुपा देउरालीबाट पनि अझै 1-1.5 किलोमिटर जति। नाम भनिदेऊ त।
यसो भए राम्ररी हेर न।
हेलो गरिदेऊ न एकचोटि, दिदीलाई पठाइदिन्छु कि भिडियो। हामी चाहिँ टक्क लाएर आइसक्यौँ होइन। यति बेला चाहिँ फुतबाङ बजार भन्ने ठाउँमा। अनि हाम्रो चाहिँ माल झार्ने उता रहेछ होइन। अब यहाँनिर एकछिन रोक्नु पर्यो। चाहिँ यति बेला चाहिँ यो चाहिँ फुतबाङ बजार भन्ने ठाउँ रहेछ होइन। हाम्रो गाडी चाहिँ यता छ। बाई। ट्याक्क लाएर अब यहाँ चाहिँ बाटो हेर्न जानुपर्ने भयो। एकछिन स्टार्ट होस् गाडी।
बन्द गर्दै हुन्छ नि गाडी।
यत्रो ओह्रालो झरे त यार।
अनि ओह्रालो झर्दा त के भयो त?
अहँ, म इन्जिन ब्रेकिङमा झर्छु कि, तपाईँ जस्तो फिलिल झर्दिनँ म होइन। साथीहरू, ब्रेक लेदर महँगो छ तेलभन्दा पनि होइन। त्यही भएर चारै चार झरेर ब्रेक घोट्याउनु भन्दा, टायर ब्रेक घोट्याउनु भन्दा तिनै तिन झर्छु, उहीँ गर्छ सुरक्षित यात्रा। चाहिँ यस्तो रहेछ होइन, अलिकति तपाईँको 500-600 मिटर चाहिँ रोड छोडेर अर्को बाटो रहेछ यो। अनि त्यही भएर चाहिँ अलिकति लफडास रहेछ, जान्छ जाँदैन। एक ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो रहेछ, नत्र भने दामी जान्छ होइन है। हेरेर आइसक्यो बाटो चाहिँ। अब हेरौँ, यो इबी चाहिँ हटाउनुपर्छ।
इबी चाहिँ हटाउनै पर्ने हो।
टक्क लाएर खाली गरिसक्यौँ। यो चाहिँ तपाईँहरूको अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कभन्दा 3 किलोमिटर यताबाट 650 मिटर भित्र आउनुपर्ने रहेछ होइन। बाटो चाहिँ मलाई यो बाटो चाहिँ समग्रमा भन्नुपर्दा मान्छेलाई के कस्तो लाग्छ, मलाई चाहिँ यो बाटो एकदमै राम्रो लाग्यो होइन। खासै अब उकालो त बाटो उकालो उकालो ओह्रालो हो, पहाडको बाटो छिरिसकेपछि होइन। 68 किलोमिटर आउनलाई चाहिँ मान्छेहरूलाई सोद्धाखेरि 5 घन्टा 6 घन्टा लाग्छ भन्नुहुन्थ्यो, तर हामीलाई चाहिँ यहाँ आउनलाई चाहिँ 3.5 घन्टा जति लाग्यो। हिजो बेलुका 1 घन्टा 15 मिनट हिँडेको थियो, बिहान 2 घन्टा 15 मिनट जति भनेपछि लगभग 3.5 घन्टा, 3 घन्टा भनौँ न, 3 घन्टामा मजाले आइपुगिँदो रहेछ। अनि आएर हामीले गाडीसाडी खाली गरिसक्यौँ। अब चाहिँ यहाँबाट हामी सदरमुकाम घुम्न जाने कुरा छ होइन। के हुन्छ, गयो भने गइहाल्यो, नत्र भने फर्कियो भने पनि ठिकै छ होइन। टक्क अनि सुपा देउराली माताले हामी भिडियो हेर्ने अरू नहेर्ने सबैजनाको रक्षा गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु होइन। भिडियो मन पऱ्योमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।